यो गजलको माहौल तातिरहेको अवस्थामा म पनि कहिलेकाहीँ एक दुईवटा गजल कोर्ने गर्छु र गजल वाचन गरी नगरिरहन सकिनँ। मेरो मनलाई थामेर बस्दा बस्दै आज कार्यक्रम सञ्चालकको भूमिकामा रहे तापनि म मेरा दुईवटा गजल यहाँहरूमाझ सुनाउन चाहन्छु। पहिलो गजल छ, तिमी जितेर जानु म हार्छु के छ र, तिमी जितेर जानु म हार्छु के छ र, तिम्रो मनबाट बसाइ सार्छु के छ र। तिमी जितेर जानु म हार्छु के छ र, तिम्रो मनबाट बसाइ सार्छु के छ र। सुख सयल ऐस आराम तिमीलाई नै दिउँला, सुख सयल ऐस आराम तिमीलाई नै दिउँला, बरु मेरा रहर मार्छु के छ र, तिमी जितेर जानु म हार्छु के छ र, तिम्रो मनबाट बसाइ सार्छु के छ र। तिम्रा अमूल्य आँसु कहिले नझरुन्, तिम्रा अमूल्य आँसु कहिले नझरुन्, बरु मेरै छन् मूल्यहीन झार्छु के छ र, तिमी जितेर जानु म हार्छु के छ र, तिम्रो मनबाट बसाइ सार्छु के छ र। तिम्रो दिलमा अरूलाई नै सजाउँछौ भने, तिम्रो दिलमा अरूलाई नै सजाउँछौ भने, मै मेरो मनलाई बार्छु के छ र, तिमी जितेर जानु म हार्छु के छ र, तिम्रो मनबाट बसाइ सार्छु के छ र। गजलको अन्तिम शेर, प्रेमको अदालतमा सुनवाई हाम्रो हुँदा, प्रेमको अदालतमा सुनवाई हाम्रो हुँदा, फैसला तिम्रै पक्षमा पार्छु के छ र, तिमी जितेर जानु म हार्छु के छ र, तिम्रो मनबाट बसाइ सार्छु के छ र। यो बिचमा एउटा छोटो दुई शेरको अति शृङ्गारिक गजल सुनाउन चाहन्छु यहाँहरूलाई। यो माहौल तातिरहेको अवस्थामा शृङ्गारिक रसमा लेखिएको, मैले केही समय अगाडि, लगभग एक दुई हप्ता अगाडि मात्रै लेखेको छोटो प्रयास, दुईवटा शेर मात्रै छ, अरू दुईवटा लेख्नै बाँकी छ। म छोटो यहाँहरूमा सुनाउन चाहन्छु, त्यस पछाडि म कार्यक्रमलाई अगाडि बढाउँछु। बन्द कोठाभित्र हामी मातिएको त्यो रात, बन्द कोठाभित्र हामी मातिएको त्यो रात, ख्यालख्यालैमा जिस्की च्यादर च्यातिएको त्यो रात। बन्द कोठाभित्र हामी मातिएको त्यो रात, ख्यालख्यालैमा जिस्की च्यादर च्यातिएको त्यो रात। रिमझिम वर्षा छेउमा तिमी मस्त मस्त थियो माहौल, रिमझिम वर्षा छेउमा तिमी मस्त मस्त।